नमस्ते, डिजायर फर लाइफ टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोकर्ण दर्लामी। आज म तपाईँहरूको माझमा एउटा विशेष किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु र भिडियो रहेको छ कोभिड-19 भ्याक्सिन सम्बन्धी। र अहिले यो भ्याक्सिन जताततै धेरै देशहरूले उत्पादन गरिरहेका छन् र धेरै मानिसहरू लगाइसकेका छन्। र आज म यो भ्याक्सिनको के के फाइदा छन् र के के बेफाइदा छन् भन्ने कुरा तपाईँहरू माझमा एउटा भिडियो बनाएको छु र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। हेर्नुहोस् बाँकी भिडियोबाट।
के खोपले नयाँ प्रकारको कोरोना भाइरस विरुद्ध काम गर्छ? वैज्ञानिकहरू गर्नुपर्ने बताउँछन्, तर परीक्षणहरू भइरहेका छन्। किन? कोरोना भाइरस प्रोटिनले ढाकिएको हुन्छ। खोपहरू प्रोटिन लक्षित छन्। यो भाइरसको प्रोटिनको चुच्चो हो। यो चुच्चो हाम्रो शरीरको कोषमा टाँसिन्छ। खोपले यस्तै प्रकारको प्रोटिन बनाउँछ। यसले सुरक्षा प्रदान गर्ने एन्टिबडी र टी सेल भनिने कोष बनाउँछ। तर चुनौती भनेको भाइरसमा हुने परिवर्तन र त्यो प्रोटिनमा हुने धेरै साना परिवर्तनले जन्मिने नयाँ प्रकारको भाइरस हो। ती झन सङ्क्रामक वा घातक र खोपले बनाएको एन्टिबडीले नचिन्ने हुन सक्छन्। तर अहिलेसम्म भेटिएका नयाँ प्रकारका भाइरस त्यस्तो नभएको देखिएको छ र खोपहरू पनि परिवर्तन गर्न सहज हुन्छन्। तर जसले पहिले खोप हाल्छन् उनीहरू पछि खोप लिने भन्दा केही मात्रामा कम सुरक्षित भने हुन सक्छन्।
डिजायर फर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र अरू भिडियोहरू हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुहोला भन्दै यो भिडियोबाट भरपूर्ण मनोरञ्जन लिनुहोस्। जय नेपाल,